डोरी पनि झुन्ड्याएको अवस्था थियो। डोरीमा झुन्डेको सब चाहिँ डोरीमा झुन्ने होइन, डोरी मात्रै छ माथि। तल बमिटहरू, अब त्यो बमिट पनि छ, अब तल त रगतहरू, अब बमिटहरू के पर्छ धेरै नै छ कि त। भन्छ साइन्समा पढ्दा झिल्लीहरू भन्छ, त्यो झिल्ली उकिसकेको अवस्था छ कि। त्यस्तो अवस्था छ। लास त तपाईँको चिन्ने नै त्यस्तो भइसकेको छैन, मैले त्यस्तो अहिलेसम्म देखाएको थिइनँ त्यस्तो लास।
परिवारमा राम्रै थियो पहिला?
राम्रै थियो, अब देख्दा राम्रै थियो। के अरे बाबु, हामी के जान्नौँ, यहाँ बसेका, यहाँ त्यो नानी आएर उता लैनो भैँसी खुदिया पाले, यहाँनिर घाँस काटेर लगायो भने देखिन्थ्यो, यो मेरो घर हो, त्यहीँ घाँस राख्यो भने देखिन्थ्यो।
कस्तो कस्तो गनाउने, हामी त के सोच्यौँ मुसा सुसा मऱ्यो कि केही मऱ्यो कि भने त्यता भयो नि त हाम्रो त। त्यो माथि चढेको थिएँ, माथि चढ्दा गनाएँ, गनाउँदाखेरि त्यहाँबाट उहाँबाट भन्ने त्यो यो फोडेर हेरौँ भने त्यो फोडेर हेर्दै त्यहाँ बल्ल पत्ता लगाएँ।
त्यो जुन नाम्लाको बोक्ने भाग हुन्छ नि टाउकोमा, त्यो चाहिँ तल थियो, डोरो मात्रै काटेर चाहिँ माथि झुन्डाइएको थियो।
यो दृश्य हो कास्की जिल्ला रूपा गाउँपालिका वडा नम्बर 5 देउरालीको। हराएको 14 दिनमा एकजना महिलाको मृत अवस्थामा शव फेला परेको छ। शव फेला परेको घरको वरिपरिका छिमेकी पनि छक्क परिरहेका छन् र कसरी यो हुन पुग्यो भन्नेमा सबैजना अन्यलमा रहेका छन्। हो दर्शक महानुभाव, यस घटनामा रहेर आज हामी तपाईँहरूलाई विशेष रिपोर्टिङ प्रस्तुत गर्ने क्रममा नै छौँ। पोखरा महानगरपालिका वडा नम्बर 30 खुदीमा बस्दै आएकी गौरी नाम गरेकी महिला विगत 14 दिनदेखि हराइरहेकी थिइन्। उनको कास्की जिल्ला रूपा गाउँपालिका वडा नम्बर 5 मा पनि पुरानो घर रहेको थियो भने उनको त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 मा पनि अर्को घर रहेको थियो। त्यसै गरी श्रीमानले गाउँमा बसेर बाख्रा पालन गरिरहेका थिए भने श्रीमती तलपट्टिको घरमा बसिरहेकी थिइन्। जनै पूर्णिमाको अघिल्लो दिनमा घाँस काट्नको लागि घरबाट निस्किएकी श्रीमती बेलुका 7 बजेसम्म घर नआइसकेपछि श्रीमान त्यसै गरी परिवारले खोजी कार्य अगाडि बढाइरहेका थिए। 14 दिनमा मृत अवस्थामा उनको पुरानो घरमा शव फेला परेको छ। त्यसै गरी शव भेटिएको स्थानभन्दा केही माथिपट्टि रहेको घरका छिमेकीले दिएका जानकारी अनुसार दर्शक महानुभाव, घरबाट के गनायो भनेर गन्ध आइसकेपछि उहाँहरूले आफन्तलाई खबर गर्नुभयो र आफन्तहरू के गनाएको रहेछ, अब त साँचो फोडेर हेर्नु पर्यो भनेर भित्र गएर हेर्दाखेरि शव कुहिएको अवस्थामा भेटिएको भनेर यति बेला आफन्तले बताइरहनु भएको छ। र दर्शक महानुभाव, जुन स्थानमा शव भेटिएको छ यही घरभन्दा तलपट्टि उनीहरूको बाख्रा फर्म पनि थियो। श्रीमतीले ससुरालीमा ताउ बाँध्न जाने भए बुढा तल आउनुहोस् भनेर भनिसकेपछि जनै पूर्णिमाको अघिल्लो दिनमा श्रीमान तल गएका थिए भने घाँस काट्न गएकी श्रीमती अब फर्किन्छन् भनेर 7 बजेसम्म प्रतीक्षा गरेका थिए। बेलुकासम्म पनि श्रीमती घरमा नआइसकेपछि उनको खोजी कार्य अगाडि बढेको थियो भने त्यसै गरी आज मात्र उनको शव कुहिएको अवस्थामा भेटिएको छ। त्यसै दर्शक महानुभाव, शव कुहिएको अवस्थामा भेटिसकेपछि यति बेला माइती पक्ष भने घटना शङ्कास्पद रहेको बताइरहेका छन् भने घरतिरका आफन्तहरू भने घरमा पहिल्यैदेखि राम्रो मेलमिलाप रहेको र बुढाबुढी मिलेर बस्ने गरेको बताइरहेका छन्। आउनुहोस्, अब हामी तपाईँहरूलाई घटनास्थलतर्फ लैजानेछौँ र शव कस्तो अवस्थामा भेटिएको थियो र के भन्छन् छिमेकीहरू भन्ने बारेमा यो रिपोर्टिङ तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अगाडि बढाउँ।
उनी अब वहाँबाट खुदीबाट हिँड्दा पनि तपाईँको त्यो पाण्डे चोक भन्ने ठाउँमा एकजना उहीँको छिमेकीले चिनेकै मान्छेले देख्नुभएको अरे। गौरी कहाँ हिँड्यो भन्दा म तलसँग दाइ भन्नु अरे। त्यो दाइले चाहिँ बल्छी हान्नु थियो अरे, अनि बल्छीमा बाम परेको थियो अरे माछा होइन, हामीले सुनेअनुसार। अनि दाइ बाम परेछ है भनी भनिछन् अरे नानीले। अनि तिमी कतै होइन त नि यसो म त्यहीँ तल दाइ भनेर उनी हिँडिन् अरे। अब छिमेकी पछि घर आउँदा खोज्दा त मैले त्यहाँ देखाएको थिएँ ती नानीलाई भन्ने, अनि सबैले तलास भयो।
चाहिँ यहाँको त्यस्तो देख्नु भएन।
देखिएन। त्यही गनाएको आधारमा चाहिँ छिमेकीले यहाँ गन्ध आयो भनेपछि ऊ पनि डराइन्। उनको पुरानो ठाउँ पनि यही, पुरानो घर पनि त्यहाँ आडमा, अब बाख्रा पालेको यहीँ आएर के तर्क भयो नि त, मान्छे पो हो कि भन्ने भयो। अनि आएर हामीले हेरियो, हेर्दा पहिला भेटिएन, पछि होइन ढोकै खोलेर हेरौँ न त भन्ने।
मृतकको नाम के भन्नुभयो?
हजुर, गौरी बसौला आएको भन्ने चाहिँ उहाँको छिमेकीको त मृतकको अवस्थामा भेटिएको घर तल्लो घर माथिल्लो घर सोमाया परिवारको थियो।
मृतकको नाम
उहाँको घरमा गन्ध गयो, गन्ध गएपछि त यहाँ के भयो यस्तो गन्ध आयो, सिनुको गन्ध आयो, के मर्याएर छ भन्ने कुरो गर्नुभयो। उहाँ एक्लै गएर हेर्न पनि डराउनु भयो नि त। अब त्यो नानी हराएको खबर सबैलाई थाहा थियो, त्यही भएर अनि त्यो कुरो बिहान हामीलाई पनि भन्नुभयो, अनि हामी आइयो दाजुभाइ। एकदम तपाईँको त्यो त हामीलाई त थाहा भएन। अब हाम्रो अब त माथि डोरी पनि झुन्ड्याएको अवस्था थियो, डोरीमा झुन्डेको सब चाहिँ डोरीमा झुन्ने होइन, डोरी मात्रै छ माथि।
होइन भन्नाले तपाईँहरूले हेर्दा त्यो कस्तो थियो?
तल बमिटहरू, अब त्यो बमिट पनि छ, अब तल त रगतहरू, अब बमिटहरू के पर्छ धेरै नै छ कि त। रगतहरू भयो, पिपहरू पनि त्यो सब किरा परेर झरिसक्यो। हामीले सुन्दाको कुरो है। अब अनि उनले चाहिँ गौरीले अब उनलाई त्यो नानी सिर्जना भन्ने नानीले घाँस काट्दा उनलाई देखिन्छन्, उनले नदेखेको अवस्थामा ऊ त्यहीँबाट बेपत्ता भएछन्।
अनि उसले गौरी गौरी भनेर बोलाइन अरे। अनि बोलाएपछि अनि नदेखेपछि ऊ डोको बोकेर आउँदा त्यहाँ बारीमा एउटा मुठो घाँस देखेछन्। अनि घर आएर उनको छोरीलाई नानी मम्मी आइछैन घाँस लिएर, अन्त आइछैन भनेपछि त्यहाँबाट फेरि अनि खोज्ने कार्य जारी भयो। हामी त यहीँ रूपा 5 यहीँको बासिन्दा हो, दाजुभाइको के अरे।
ए हजुर,
अनि हाम्रो खुदीका छरछिमेकी इष्टमित्र सबैले राति सबै खोज्नु भएको छ। भोलिपल्ट पनि खोजियो, अनि दाजुभाइ नि भोलिपल्ट गइयो,
तर फेला परेन।
फेला परेन। आज यहाँ तपाईँको यहाँ छिमेकीले त्यहाँ माथि सोमाया परिवार भन्ने हुनुहुन्छ, उहाँको आज मृत अवस्थामा भेटिएको अवस्था घरभन्दा माथि उहाँले चाहिँ त्यो गनायो, सिनु गनायो भन्ने बिहान थाहा भयो।
अहिलेसम्म परेन फेला।
अनि गएर खोज्दाखेरि पहिला त हामीले नि हेऱ्यौँ यहाँ केही छैन, सर्प सर्प मुसो मर्यो होला भन्ने भयो। अनि पछि अलि दुई चारजना दाजुभाइ जुटेपछि चाहिँ होइन के मरेको पत्ता त लाउँ न त भनेर अनि त्यहाँ ढोका खोल्दाखेरि त्यहाँ लास देखियो।
कति उमेरको हो?
उहाँ 36 वर्ष भन्ने कुरो छ।
ए केही रहेछ घर परिवारमा त्यो जानकारी भयो?
त्यस्तो त केही नै जानकारी छैन उनीहरूको। अब बाबु बाहिर बसेर अब धेरै वर्षै कमाएको, अब खुदीमा यहाँबाट गएर उसले आफ्नै अब सिङ्गल कमाइले चाहिँ एउटा घर बनाएको, पिउमा नि फेरि घर किनेको, टहरो भनौँ न घडेरी टहरो। अब उता बाह्र यहाँ उयो बाबु चाहिँ श्रीमान चाहिँ बाख्रा पालेर बस्थे।
यहाँ चाहिँ कोही पनि बस्नुहुन्न? ए हजुर,
अहिले नानी हराएपछि अस्ति भर्खरै बाख्रा बेचे उनले,
उहाँ हराएपछि बेच्नु भएको यहाँबाट?
बेच्ने भयो। अब नानी हराए, अब घरमा बच्चा बच्ची भयो होइन, अब यता हेर्ने मान्छे भएन, घरमा पनि बस्नुपर्ने अवस्था भयो।
खोज्न नि पऱ्यो।
पानी बतास। अब बमिटहरू पनि छ तल, बमिटहरू पनि छ, अब त रगतहरू पनि छ, अब त सब झरिसक्यो कि
कुहिसकेको स्थितिमा
एकदम। कोही पुरा तपाईँको त शरीरको प्लास्टिक झिल्ली त्यो के भन्छ नि हाम्रो शरीरमा के भन्छ साइन्समा पढ्दा झिल्लीहरू भन्छ नि, त्यो झिल्ली उक्किसकेको अवस्था छ कि अवस्था छ।
त्यस्तो अवस्थामा
लास त तपाईँको चिन्ने नै त्यस्तो भइसकेको छैन, मैले त्यस्तो अहिलेसम्म देखाएको थिइनँ त्यस्तो लास।
कति बजी पनि भेटिएको छ?
भेटिएको हामी 12 बजे 12:30 बजे त्यस्तै छ अहिले आजको।
कसरी बेच्नु पाइएछ बाबु?
यसो त्यहाँ गनायो, गनाएपछि त्यहाँ सोमाले गनायो भनेपछि के रहेछ त नि हेरौँ भनेर चाहिँ हामी आइयो।
अँ त नि,
पहिला झ्यालबाट नि हेर्दा देखिएन, अनि त्यो गन्ध त एकदम बेस गरी आइराखेको कि त्यो कुहिएको सिनुको गन्ध।
हो त नि।
अनि होइन ढोकै खोलेर हेरौँ न त भनेर अनि हाम्रो वडा प्रतिनिधि रामकृष्ण बसौला नि हुनुहुन्थ्यो, अनि उहाँको रोबरमा चाहिँ अनि हामी दाजुभाइ, उहाँ दाजुभाइ नै हो, प्रतिनिधि नै हुनुभयो, त्यसरी चाहिँ अनि गरियो।
के ठाउँ भन्छ नि त्यो?
यो हाम्रो मर्ज्याङकोट काउरे भन्छ, खास काउरे बसौला थर भन्छ कि।
काउरे कति नम्बर वडा?
5 नम्बर रूपा 5, साबिक देउराली हो, हाल चाहिँ रूपा 5।
उहाँ चाहिँ बस्ने चाहिँ पहिला चाहिँ तल,
पहिला यहीँ नै हो, यहाँबाट उहाँहरूले घडेरी अब भाइ विदेश के अरे उता घडेरी किनेर घर बनाए। अनि फेरि पछि कमाउँदै जाँदा अर्को घर नि किने पिउको आडामा। अनि तल गएको धेरै नै भयो, धेरै वर्ष नै भयो।
बच्चा बच्ची
बच्चा नानी छ अहिले 12मा पढ्छिन् नानी। अनि बाबु नि तपाईँको 5-7मा कतिमा पढ्छ।
यहाँ ती बाबुले बाख्रा पाल्ने एकजना
दुईवटा बच्चा
बाबु नानी जेठी नै बाबु, अनि त्यो दोस्रो नानी सेकेन्ड नानी।
गर्नुभएको थियो, थुप्रो थिए, 40-50वटा थिए बाबु बाख्रा त्यहाँ, 40-50वटा बाख्रा अस्ति हिँडमिन भएर कता कता लानुभएको नि।
त्यत्रो थिए आमा?
देवर हुन् मेरो, म भाउजू हुन्, उहाँहरू पनि देवर हुनुहुन्छ।
ए
40-50वटा थिए बाख्रा।
के थियो तपाईँले हेर्दा परिवारमा राम्रै थियो पहिला चाहिँ?
राम्रै थियो, अब देख्दा राम्रै थियो के अरे बाबु, हामी के जान्नौँ, यहाँ बसेका, यहाँ त्यो नानी आएर उता लैनो भएपछि खुदिया पाले, यहाँनिर घाँस काटेर लग्यो भने देखिन्थ्यो यो मेरो घर हो, त्यहीँ घाँस राख्यो भने देखिन्थ्यो, के थाहा भयो र थाहा भएन, राम्रै देखिन्थ्यो।
हुन्छ सर, लक्ष्मण नगर जानुभयो सर, हुन्छ म निस्किन्छु है।
अब दसैँमा के के भयो के के भयो।
आमा यो ठाउँलाई के भन्छ?
यो मर्ज्याङकोट पानीसरा भन्छन् यसलाई।
फोटो पर्छ कि हामीलाई तल, त्यो भएर जान्छ।
साधन जान्छ यो बाटो? ठिक छ, हुन्छ। होइन
उतै भेटौँ, चौकीमा भेटौँ। होइन चौकी होइन, यहाँ राचौतरबाट यता पाउरास निस्केर त्यहाँबाट हामी बौमारा निस्केर जाने।
हुन्छ एकपटक राणा गएर केही हाम्रो कुरा त त्यहाँ राख्नु छ नि त।
हुन्छ, डाँडा हुन्छ, के भन्नु हुन्छ, डाँडा नाका निस्केर सब कता हुन्छ के एमएलए सर
हामी हाम्रै अफिसमा भेटौँ पठाइदिन्छ। त्यो कुरा चाहिँ हाम्रो गण्डकीमै पुर्याएर सुजनलाई बुझाएर आइज भनेको गाडी अगाडि
हुन्छ, गाडी
भोलि जानु, भोलि 8 बजे निस्किनु।
कस्तो कस्तो गनाउने, हामी त के सोच्यौँ मुसा सुसा मऱ्यो कि केही मऱ्यो कि भने त्यता उ भयो नि त हाम्रो त।
अनि आज चाहिँ कसरी भन्नुभयो, कसलाई भनिदिनु भयो यहाँ यस्तो गनायो भनेर?
ए हाम्रो बुढी आज भेटी लिएर गएछन् कि, त्यहाँ बुढीले भनिदिएछ बेसीमा, त्यहाँबाट मलाई थाहा भएको।
ए
त्यहाँदेखि आएको केटाहरू, फर्मको केटाहरू आएर हेरेको छैन भने माथि चाबी लगाएर चाहिँ अब त्यहाँ सँग भन्ने कुरै भएन। त्यो खोल्दाखेरि बल्ल त्यहाँ थाहा भयो।
भन्नाले त्यो पछाडि खोलेपछि कस्तो अवस्थामा चाबी लगाएको भन्नाले त्यो सबै चाबी लगाएर राख्छ त्यहाँ?
खोइ छ त्यति बेला उता खुला थियो कि कुनै कसो, हामी त्यहाँ गइन्न के अरे सिधीमिधी। अब मेरो माथि गएर उता कामै पर्दैन, किन जाने त्यो मान्छे नभए घर जाने कुरै भएन नि।
तपाईँको यहाँ तपाईँ बस्ने यहाँ?
हजुर।
हजुरको नाम के हो नि?
मेरो नाम बुद्धिमान।
ए हजुर चाहिँ हजुरहरू यहाँ बस्दाखेरि
उहाँ सो गनाउने गनाउँदाखेरि मैले त्यो घरको धनी कान्छालाई के दोलराज उसलाई नै मैले बाबु यस्तो त गनाएको छ धरी मैले भने। त्यहाँ उहाँहरूले आएर हेर्नुभयो एक फेर रामकृष्ण नै हेरे, अध्यक्ष हाम्रो हेरे, अब केही नै छैन भने।
यहाँको वडा सदस्य रामकृष्ण।
रामकृष्ण बस्छ होला।
वडा सदस्यले नै आएर हेरे केही छैन भने। अनि पछाडि चाहिँ आज चाहिँ कसरी थाहा भयो त यहाँ रहेछ भन्ने?
खोइ रहेछ भने एउटा कहाँको मान्छे म त चिन्दैन, उनीहरूको इष्ट मात्र होला नि। त्यो माथि चढेको थिएँ, माथि चढ्दा गनाएँ, गनाउँदाखेरि त्यहाँबाट उहाँबाट भन्ने कि यो फोडेर हेरौँ भने त्यो फोडेर हेर्दै त्यहाँ बल्ल पत्ता लगाएँ।
कस्तो अवस्थामा तपाईँ जानुभएको थियो?
म त गइनँ, मलाई डर लाग्छ यस्तोकोमा त।
है, कसैले भने सुन्नुभयो कस्तो अवस्थामा कस्तो थियो उहाँहरू?
म त उहाँ जाँदै गएन, यता यता बसेँ, म त गइनँ डरले, म डर लाग्छ त्यस्तो त एकदम।
ए
यो माथि पनि दुइटा त्यस्तो घटना गरेर म गइनँ, डरले, डर लाग्छ मलाई त एकदम। अब यो देखेँ अब कति अब डर लाग्छ अब।
कस्तो घरै अगाडि आफ्नै अगाडि है?
त्यस्तो होला त थिएन त्यहाँ, हामी साह्रै सिधा सादा राम्रो थियो एकदम बोली वचन राम्रो।
है। त्यो दिनमा यहाँ आएको, त्यो जुन दिनमा उहाँहरूले हरायो भन्नुभयो नि, बाटो त यही होला होइन?
बाटो त अब यो माथिबाट नै छ, यताबाट नै छ, उताबाट नै छ। अब यस्तो जङ्गल छ हेर्नु, गएर हेर्नु पुरै जङ्गल जङ्गल छ, सबै खरबारी जङ्गलै छ।
कसरी आइनु होला यहाँ?
भगवान जाने कसरी यहाँ खुदीमा बस्छिन्।
उहाँ बस्ने त यहाँ रहन्छ होइन? खुदीमा? खुदीबाट यहाँ
टाढा छ सर, टाढा चाहिँ हिँडेर आउनु टाढा छ नि। उहाँ खुदी भनेको उहाँ हो। अब कहाँको देउलीबाट आउने त यहाँ देउलीबाट आउनु त लगभग 15-20 मिनट लाग्छ हामीलाई हिँडिराखेको मान्छेलाई।
त्यस्तो त्योभन्दा अगाडि बेला बेलामा कोही आउने यता?
अँ देखिएन हामीले।
उहाँहरूको फारम पनि थियो यहाँ?
थियो।
कहाँनिर?
ऊ तल, तल घर।
त्यहाँभन्दा तल्लो घरमा?
तल घर हो, पुरानो घर।
कति तल छ नि फारम चाहिँ?
पुरानो घरमा
अलिकति मुनि हो, त्यही दुईवटा कान्लाको मुनि हो।
कहिले हो उहाँहरू चाहिँ तल जानुभएको चाहिँ?
मतलब
यहाँबाट बसाइँ सरे थुप्रो भयो।
चाहेको चाहिँ 12-13 वर्ष भयो होला।
हो भयो होला। थाहा पाएको त त्यो केटाहरू आएपछि बल्ल थाहा भएको।
केटाहरू भन्नाले?
तल फर्मको केटाहरू आएको थियो कि।
हजुर।
भन्दाखेरि को हरिचन्द्र बसौला,
हरिश्चन्द्र बसौला, त्यहाँबाट के के नाम थियो केटाहरूको नाम, सूर्य आएको थियो,
सूर्य बसौला, सूर्य पाण्डे,
पाण्डे इको आएको थियो, चारजना आएको थियो, चार पाँचजना आएको थियो। घरको धन्दा गर्दा ठिकै हुन्छ।
भनेको उनीहरूले आज बिहान हेरेको अघि दिउँसो।
है दिउँसो होला नि। दिउँसो म गोरु सोरु छोडेर आएको थिएँ भैँसीलाई घाँस हाल्नलाई, त्यतिखेर आएको तिनीहरूलाई देखेँ त्यहाँ मैले त आएर बसिरहेको रहेछन्।
योभन्दा अगाडि चाहिँ कहिले आएर त्यो गनाउँदा कहिले कहिले आएर हेरेको थिएँ?
खोया त्यो चाहिँ मलाई त्यति उ भएन के।
कति दिन अगाडिबाट होला गनाउन लागेको तपाईँहरूलाई चाहिँ?
त्यो खुला थियो भन्थ्यो के अरे।
अनि कहाँ चाबी लगाएको थियो?
माथिको, माथि के बार्तलीमा।
ए बार्तलीमा।
माथि हो।
ए
त्यही चाबी लगाएकोमा चाहिँ भेटियो।
हामी गरिब यहीँ बसेछौँ, धनी सबै झरे, अब हामी गरिब।
सबै बाँझो छ होइन जग्गा?
सबै बाँझो, झाडी।
मान्छे बाघ आउँछ,
आउँछ,
बाख्रा लान्छ,
लान्छ।
तपाईँहरू मात्र छ क्या बस्ने यहाँनिर?
एउटा घर मुनतिर छ, अलि मुनतिर एउटा घर छ। त्यही हो।
तपाईँहरूले गनाएपछि बल्ल थाहा पाउनु।
हामी त केही मुसा मरेछ कि या केही फालेर गनाएछ कि भनेर त्यो भयो नि त।
मान्छे बस्ने यो घरमा?
आमा छोरा बस्थ्यो, उनीहरू आमा छोरा बस्थ्यो के।
ए भन्नाले यहीँ बसेर उहाँहरूले बाख्रा पाल्ने गर्ने हो? यहीँ बसेर?
यही घरमा हो, खानापिना बस्ने यही हो, यही हो। बाख्रा पाल्ने त्यो
यहाँ तलको यो फारम?
फारम।
फार्म त लास भेटेको यो।
21वटा बाख्रा थियो के।
यो फार्म त्यो घटना भएको यो घरमा?
माया प्रेमले भयो, हामी त यहाँ आउँदाखेरि माया प्रेमले बस्छ जस्तो लाग्थ्यो। बुढीले फेरि बुढाको कुरो कति नै नकाट्ने, जे भने नि कान्छी ल ल ल ल कान्छी हो भनिदिएपछि बस सकियो। त्यस्तो थियो। हामी यस्तो हुन्छ मलाई त मनै उ गरेको छैन। हेर्नु त यस्तो होला जस्तो।
ए यहाँ पहिल्यै यो खुल्ला थियो?
कुन?
यहाँनिर
यो आज खोलेको कुन?
खुल्ला थिएन?
अँ,
माथि कहाँबाट जान सकिन्थ्यो त?
त्यो ढोका अलिकति खुला थियो भन्थ्यो के अरे, अब हामी देखिएन के अरे।
यहाँ माथि यो खुल्लै थियो त्यो?
यो त खुल्लै हुन्छ नि।
तलपट्टि बाख्राको फर्म थियो र यता बाख्रा पालन थियो। यतापट्टि पुरै जङ्गल छ, डाँडाकाँडा वरिपरि योभन्दा माथि घर छ। यो मानिस बस्दै आएको घर, यो पुरानो घर। यसको माथिल्लो तलामा शव भेटिएको भन्ने जानकारी प्राप्त भएको छ।
मेरो नाम रामकृष्ण बसौला, वडा सदस्य, 5 नम्बर वडा, रूपा गाउँपालिका, वडा नम्बर 5।
तपाईँ वडा सदस्य, कति नम्बर वडा? रूपा गाउँपालिका वार्ड नम्बर 5। आज तपाईँको वडामा त्यो ठाउँमा भएको घटना चाहिँ के हो, थोरै बताइदिनु न।
यस्तो भयो, यो साउनको चाहिँ 26 गतेको कुरा हो।
साउनको 26 गतेको कुरा।
हजुर।
हजुर,
अनि मेरो चाहिँ खास उनी बुहारी पर्छिन्, नजिकैको।
तपाईँको आफ्नो? ए हजुर हजुर हजुर।
नजिकैको। अनि त्यसपछि हराइसकेपछि घाँस काट्न गइरहेछिन्।
भन्नाले उहाँ चाहिँ त्यो दिनदेखि हराउनु भएको?
उनी चाहिँ पोखरा महानगरपालिका चाहिँ 30 वडा नम्बर 30 चाहिँ खुदीमा बस्ने।
हजुर
अनि पुरानो घर चाहिँ यो गाउँमा हो।
हजुर।
उहाँहरू चाहिँ यहाँ उहाँको श्रीमान चाहिँ गाउँमा बाख्रा पालेर बस्नुहुन्थ्यो।
ए हजुर
अनि त्यसपछि उनी नानी चाहिँ आज जुन मृत्यु भयो नि, उनी चाहिँ खुदीमा बस्छिन्।
हजुर।
घाँस काट्न जान्छु भनेर बेलुका 5 बजीतिर उनी चाहिँ घरबाट चाहिँ घाँस काट्न गएछन्। घाँस काट्न जाने क्रममा चाहिँ एउटा मुठो घाँस काटेर चाहिँ उनले खेतको आलीमा राखेकी रहेछन्।
कहाँ रहेछ त्यो चाहिँ?
त्यो खेत यो पाण्डे चोकको माथिपट्टि यतै।
यतै यहीँ 30 नम्बर वडामा।
हजुर हजुर।
हजुर
अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ बेलुका 7 बजे चाहिँ उनी चाहिँ घाँस काटेर फिर्ता नभएको चाहिँ कुरा थाहा भयो।
हजुर।
घरमा आइसकेपछि अनि हामीलाई चाहिँ दाजुभाइहरूलाई वहाँबाट चाहिँ यहाँ फोन भयो। फोन भएपछि भोलिपल्ट 27 गते जनै पूर्णिमा थियो। हामी चाहिँ जनै पनि नबाँधिकन चाहिँ खुदी झऱ्यौँ गाउँबाट, देउरालीबाट उता खुदी गयौँ वडा नम्बर 30तिर। त्यसपछि वहाँ जाँदाखेरि काहीँ अत्तो पत्तो काहीँ पाइएन हामीले। त्यसपछि त्यो अगाडिको खेत जहाँ उनी घाँस काट्न गइथिन् त्यो ठाउँको अगाडिपट्टि ठुलो वन थियो। त्यो वनमा चाहिँ हामी पुरा खोजियो, पाइएन। त्यसपछि हामीले चाहिँ डाँडानाक चौकीमा चाहिँ उजुरी गरियो। अनि त्यसपछि चाहिँ हामी खोज्दै हिँड्यो, कहाँ कहाँ पाइन्छ भन्दै खोज्दै
आज चाहिँ त्यो ठाउँमा छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो?
त्यस्तो भयो। त्यो ठाउँमा चाहिँ आज एकजना चाहिँ भाउजूले,
आज त्यहाँ कस्तो अवस्थामा थियो? तपाईँ पनि भित्र जानुभयो होला, त्यहाँ कस्तो थियो अवस्था त्यहाँ?
हजुर हजुर, उहाँ चाहिँ कस्तो थियो भने जुन चाहिँ अब गाउँको घरमा तल तल भनिन्छ के अरे होइन सर, तलमा चाहिँ एउटा डन्डी रहेछ, मोटो डन्डी।
हजुर।
त्यो मोटो डन्डीमा चाहिँ नाम्लो पनि रहेछ होइन। नाम्लो चाहिँ डोरो काटेर चाहिँ त्यहाँ माथि चाहिँ फिटिङ गरिएको रहेछ होइन।
हजुर।
अनि त्यसपछि त्यो जुन नाम्लाको बोक्ने भाग हुन्छ नि टाउकोमा, त्यो चाहिँ तल थियो, डोरो मात्रै काटेर चाहिँ माथि झुन्डाइएको थियो कि।
हजुर।
अनि त्यसपछि लास चाहिँ भुइँमा थियो। डोरो चाहिँ चुँडिएको हो कि डोराको मात्रै असर होइन कि भन्ने चाहिँ शङ्का लाग्यो मलाई।
हजुर।
उहाँ चाहिँ एकदम उत्तानो परेर चाहिँ लडिराख्नु भएको थियो है।
भन्नाले त्यो जुन डोरो तपाईँले त्यो चोडिएको हो कि भन्नुभयो नि, जो डोरो उहाँको घाँटीमा पनि थियो?
अब थिएन, घाँटीमा थिएन, घाँटीमा थिएन, माथि माथि मात्रै थियो,
थिएन, माथि मात्रै थियो, घाँटीमा चाहिँ थिएन।
थिएन,
तर उहाँ चाहिँ त्यहाँ त्यो माथिपट्टि डोरो थियो, माथिबाट झुन्ड्याएको, तर उहाँको घाँटीमा डोरो थिएन।
थियो झुन्डाएको थिएन,
त्यो डोरोमा त्यो जुन झुन्ड्याएको डोरो थियो नि, त्यसमा बाँधिएको केही थियो कि थिएन त्यस्तो?
केही दागहरू पनि थिएन। एउटा सुर्कने गाँठा थियो त्यहाँ,
भन्दा झुन्डिन हामी जुन जुन मान्छे जुन झुन्डिन चाहिँ सुर्कानी गाँठो बाँधिन्छ नि, त्यो सुर्कानी गाँठो चाहिँ थियो।
थियो थियो त्यो गाँठा थियो। वेट भएर, मान्छेको वेट भएर चुँडियो कि मरिसकेपछि। तुरुन्त चुँडिया भए त त्यहाँ केही पनि लाग्दैन नि त होइन। डोरो चुँडिएको छ कि
त्यो डोरो चुडिँदाखेरि उनको यहाँ पनि त डोरो हुनुपर्ने, घाँटीमा डोरो छैन।
छैन? छैन, फ्याट्टै यस्तोमा चुँडिया, चुँडिएपछि मान्छे चाहिँ ढलेको हो कि भन्ने शङ्का।
भने त्यो जुन गाँठो पारेको डोरो चाहिँ त्यो जुन सर्काउने पारेपछि त्यो डोरो चाहिँ चुट्टिएको छ।
के भन्नुहुन्छ तपाईँ चाहिँ यो जुन घटना एउटा दुःखद घटना घट्यो आज एउटा होइन, भेट्यो, यत्रो समयसम्म तपाईँहरू खोज तलासमा नै हुनुहुँदो रहेछ, उहाँको परिवारमा त्यस्तो बेमेल थियो?
यो मलाई यो बेमेल थिएन। जुन आज मृतक भएको चाहिँ बुहारीको चाहिँ श्रीमान सानै उमेरदेखि एकदम दुःख पाएको मान्छे हो। ऊ 18-20 वर्ष चाहिँ विदेश बस्यो।
हजुर।
विदेश बसेर उसले चाहिँ चान्चुन 1.5-2 करोड चाहिँ दुःख गरेर कमायो। कमाइसकेपछि उसले चाहिँ पोखरा महानगरपालिका 30 नम्बर वडामा उसले दुईवटा घर बनायो। विश्वविद्यालयको चाहिँ नजिकै एउटा घर सानो तगडा बनाएर एउटा सानो घर, त्यसको भित्रपट्टि अर्को घर, दुईवटा। उनीहरूले हामीले बाहिरबाट हेर्दाखेरि त्यो परिवारमा चाहिँ राम्रो मेलमिलाप थियो। अब भित्री आन्तरिक त त्यो त हामीलाई पनि थाहा हुन्न होइन। अब छोराछोरी उनीहरूकै छोराछोरीलाई पनि नभएको चाहिँ हामीले महसुस गऱ्यौँ। बाहिर चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ बहुत राम्रो सम्बन्ध। अब त जहाँसम्म लाग्छ त्यो घर परिवारको चाहिँ ऊप्रति चाहिँ कुनै त्यस्तो नेगेटिभ सोचाइ छैन। त्यो नानीले अब के सोचेर के फिलिङ भयो उनलाई र त्यो घटना चाहिँ उनले आफैले चाहिँ त्यो निकालेको त्यो परिणाम हो कि त्यो घर परिवारबाट चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ, किन भन्दा उसको श्रीमानले उसले अहिलेसम्म कमाएको जति रकमहरू पैसाहरू थियो श्रीमतीलाई चाहिँ जिम्मा थियो।
आफैले सुसाइड गरी
उसले आफूले केही गर्दैन, ऊ आफ्नो मेहनती हो, बाख्रा पालेर बसेको। घर परिवारमा त्यस्तो नराम्रो छैन जस्तो लाग्छ मलाई, छैन यो ग्यारेन्टी।
त्यो हराएको दिनमा श्रीमान कता हुनुहुन्थ्यो?
हराएको दिनमा श्रीमान गाउँमा थिए, भोलिपल्ट जनैबुढीमा थियो होइन। अनि त्यसपछि चाहिँ श्रीमतीले चाहिँ ल भोलि जनैबुढीमा तपाईँ चाहिँ उता ससुरालतिर तावा बाँध्न जानुभयो आउनु भन्ने खबर भइसकेपछि श्रीमान चाहिँ गाउँबाट चाहिँ बाख्रा बाँधेर यता खुदी झर्नुभयो।
हजुर।
खुदी झर्दाखेरि अब श्रीमती घाँस काट्न गएको अनि हौ पुगेपछि चाहिँ त्यहीँबाट हराएको चाहिँ खबर आयो।
कति बजेतिर रहेछ उहाँ चाहिँ घाँस काट्न जानुभएको? के याद?
त्यही 5 बजे, 5 सवा 5 बजे।
5:15 बजीतिर।
हजुर।